सम्पूर्णमा नमस्ते। आज हामी चौकीडाँडा–फल्टुडे सडक खण्डको निर्माण कम्पनी निर्माण सेवाको सडक निर्माण कार्य ढिलासुस्ती भइसकेपछि गोदावरी नगरपालिका वडा नम्बर 3, 10, 11 र 12 का वडा अध्यक्षहरू र कर्मचारीहरूले चाहिँ सेवाग्राहीहरूलाई आज सडकमै आएर सेवा प्रदान गरिरहेका छन् र यहाँ चाहिँ विभिन्न राजनीतिक दलका व्यक्तिहरूले पनि उहाँहरूलाई समर्थन गर्दै र वडावासीहरूले समर्थन गर्दै यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ। उहाँहरू
सुदूरपश्चिम प्रदेशको गौरव आयोजना भनेर घोषित चौकीडाँडा–फल्टुडे सडक अहिले जनताका लागि पीडाको कारण बनेको छ। 2077 सालमै ठेक्का दिइएर सुरु गरिएको यो आयोजनाले 6 वर्ष बितिसक्दा पनि सडक अझै अलपत्र छ। यही लापरवाहीको विरोध स्वरूप गोदावरी नगरपालिकाका जनप्रतिनिधि सडकमै उत्रिएका छन्। सडकमै वडा कार्यालय सञ्चालन। गोदावरी नगरपालिका 3, 10, 11 र 12 का वडाध्यक्षहरूले शुक्रबारदेखि आफ्ना कार्यालयहरू सडकमै सञ्चालन गर्ने निर्णय गरेका छन्। उनीहरूले टेबल कुर्सी सडकमै राखेर सेवाग्राहीलाई काम गर्ने व्यवस्था मिलाएका छन्। यसरी कार्यालय सडकमै ल्याउनु उनीहरूको शान्तिपूर्ण विरोधको अद्वितीय शैली हो। गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्ट पनि सो आन्दोलनमा सहभागी भई ठेकेदार कम्पनीको चरम लापरवाही विरुद्ध आक्रोश व्यक्त गरे। सम्झौता अनुसार नबनेको सडक। 2077 भदौ 18 गतेदेखि यो सडक खण्ड निर्माणको जिम्मा एडभेन्चर थिगिम सनलाइट जेभीलाई दिइएको थियो। सम्झौता अनुसार 2078 माघ 17 गतेभित्र सडक निर्माण सकिनुपर्ने थियो, तर काम समयमै सम्पन्न भएन। यति मात्र होइन, वडा नम्बर 10 को कार्यालयदेखि बान्द्रे सालसम्मको 3 किलोमिटर सडक कालोपत्रे गर्न 2079 चैत्र 18 गते टेढी निर्माण सेवासँग नयाँ सम्झौता गरिएको थियो। सम्झौता अनुसार 18 महिनामा सकिनुपर्ने काम अझै अधुरो छ। यसरी एकपछि अर्को सम्झौता भए पनि सडक निर्माण कार्य अलपत्र पारिँदा स्थानीय बासिन्दाले वर्षौंदेखि असहज यात्रा सहनु परेको छ। स्थानीय र जनप्रतिनिधिको आक्रोश। विरोध कार्यक्रममा स्थानीय बासिन्दाहरू पनि सहभागी भए। उनीहरूले जनप्रतिनिधिको निर्णयलाई स्वागत गर्दै अब सडक निर्माण तुरन्तै सुरु गर्न सरकार र ठेकेदार दुवैलाई दबाब दिने बताएका छन्। वडा नम्बर 10 का वडाध्यक्ष रविन्द्र शाहीले भने, यदि 2 दिनभित्र हाम्रो आवाज सुन्ने काम भएन भने अतरिया चौराहामा गएर अझ ठूलो विरोध गर्नेछौँ। त्यसैगरी प्रदेशसभा सदस्य तुलसी देवकोटा पनि विरोध स्थलमै पुगिन्। उनले आफूले प्रदेश सरकारलाई निरन्तर दबाब दिने बताउँदै सडक निर्माण ढिलाइ हुनु प्रदेश गौरवकै अपमान भएको टिप्पणी गरिन्। गौरव आयोजना तर जनतामा निराशा। गौरव आयोजना भनेर प्रचारित यस सडकको अवस्था हेर्दा जनतामा निराशा छाएको छ। बर्खामा हिलो र जाडोमा धुलोका कारण स्थानीय दैनिकी कठिन बनेको छ। विद्यार्थी, बिरामी, किसान सबैलाई आवत जावतमा समस्या परेको छ। जनताले आशा गरेको सुविधा ठेकेदारको ढिलासुस्ती र सरकारको कमजोर अनुगमनका कारण अहिलेसम्म पूरा हुन सकेको छैन। कागजमा मात्रै गौरव, व्यवहारमा पीडा भन्ने स्थानीयको भनाइले वर्तमान अवस्था प्रष्ट देखाउँछ। सडक विकासका ठूला घोषणा र बजेटका योजना हुँदाहुँदै पनि चौकीडाँडा–फल्टुडे सडक 6 वर्षदेखि अधुरो छ। अब जनप्रतिनिधि नै सडकमै कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था आउनु स्थानीय विकास योजनामा रहेको कमजोरीको ज्वलन्त उदाहरण हो। अबको प्रश्न यही हो, जनप्रतिनिधि र जनताको संयुक्त दबावपछि सरकार र ठेकेदार जाग्छन् कि सडक फेरि कागजमै सीमित हुन्छ?